ट्याक्सी पनि भेट्यौँ। जाउँ न। Hi Saira. Hi everyone, welcome back to my channel. So हामी चाहिँ आज कहाँ जाँदैछौँ?
त्रिभुवन पार्क।
त्रिभुवन पार्क, त्यो ठाउँको नाम के अरे?
थानकोट।
थानकोट चाहिँ पिकनिक जाँदैछौँ। सो सबैजना गइसक्नुभयो, हामी चाहिँ भर्खर जाँदैछौँ, लगभग 12 बज्न लाग्यो। सो भर्खर ट्याक्सीले आइपुग्यो, अब हामी चाहिँ जान्छौँ। र आज के के हुन्छ पिकनिकमा हामी चाहिँ अरू भिडियोहरू पनि कन्टिन्यू गर्नेछौँ। So stay tuned to watch the full video.
यो चाहिँ मावली पिकनिक है यो चाहिँ।
भण्डारी समाज होला सायद, मलाई एक्ज्याक्टली थाहा भएन, तर भण्डारी समाजबाट जस्तो लाग्छ। सो त्यहाँ चाहिँ भण्डारी मात्र नभएर हामी भान्जा भान्जीलाई पनि इन्भाइटेड छ।
मावली।
भान्जी चाहिँ सबैजनालाई इन्भाइटेड हो। सो त्यो भएको भएर आज स्याटरडे हामी सबैजना फ्री पनि छौँ। त्यो भएको भएर यसो फ्यामिलीहरू सबैजनालाई भेटघाट गर्ने पनि एउटा माहौल हो।
राइट जाउँ अनि लेफ्ट जाउँ होइन।
सो त्यही नै हो त। ल स्टे ट्युन। ल फाइनल्ली आइपुग्यो त्रिभुवन पार्क। फाइनल्ली हामी चाहिँ आइसक्यौँ पिकनिक स्पट।
आफ्नो क्यामेराले आफ्नो फोटो कहिले।
ल फाइनली आइसक्यौँ। ल यहाँ जिराफ पनि रहेछ, यहाँ हात्ती पनि रहेछ। म त स्कुल डेजपछि कति वर्षपछि आएँ हौ म त, ल 10 वर्षपछि आएँ क्या, 10-12 वर्षपछि।
म खै किन आउँथेँ पहिला यहाँ?
हँ?
म पनि आउनु त आएको दुई चार।
म त स्कुलको साथीहरूसँग आएको, अनि त्यसपछि त्यही होला हौ। मैले त तर
म चाहिँ हिजो तिमीसँगै आएको छु क्या हो।
बकवासमा आएको छैन, एक्लै एक्लै आउँदो रहेछ क्या। धेरै ठुलो छ नि। पहिला पहिला स्कुलबाट काठमाडौँमा प्रायः स्कुलहरूको पिकनिक भन्यो भनेपछि यहीँ हो क्या म्याक्सिमम्। तेरो पानी मजाको भयो कति राम्रो हुन्छ। यो पानी पुऱ्याउनु चिसो।
यो के छुन योग्य पनि रहन्छ। नै हेर न।
हाई, यहाँ त पसलहरू पनि रहेछ।
विकासजी, विकास भण्डारी
मेरो मामाको छोराको नाम हो विकास भण्डारी।
स्टेजमा उहाँ खाना खाँदै हुनुहुँदो रहेछ, तर अब यहाँ समयले पर्खेन, एकछिन कसैलाई रोक्न भनेर यो प्ले स्टोरमा।
विकास is busy. हेलो भण्डारी समाज दर्शन दर्शन भाइजू कहाँ एक्लै हुनु? बथान लिएर आएको, बथान लिएर आएको। ए मामा दर्शन
हजुर, यही हो। देखिँदैन होला, सानो मोबाइलमा भयो।
के छ मामा?
सनातन धर्म, जैन धर्म, परासी धर्म, बुद्ध धर्म, सिख धर्म, सिन्धु धर्म, ताउ धर्म, कन्फ्रेन्स धर्म, यहुदी धर्म।
आजको प्रोग्राम चाहिँ भण्डारी समाजबाट अर्गनाइज थियो। भण्डारी समाज भन्नाले चाहिँ नेपालभरिको भण्डारी कास्ट गरेको व्यक्तिहरू सबैजना फ्यामिलीहरू चाहिँ गेट टुगेदर गर्ने, रमाइलो गर्ने, खाना खाने, इन्जोय गर्ने चाहिँ प्रोग्राम हो। युजली यो प्रोग्राम चाहिँ एभ्री इयर हुन्छ र मेरो एक्सपेक्टेसनमा चाहिँ सिन्धुपाल्चोकको मात्रै भण्डारीहरू हुनुहुन्छ होला भन्ने सोचेको थिएँ, तर अल ओभर नेपालको रहेछ। अनि अर्को कुरा भनेर चाहिँ मैले मेरो आफ्नो क्लोजेस्ट फ्यामिली मेम्बर चाहिँ बढी एक्सपेक्ट गरेको थिएँ, तर अलिक मिनिमल नम्बरमा चाहिँ हामी थियौँ त्यहाँ। सो एनिवे एकदमै रमाइलो भयो, सबै कुराहरू एकदम वेल अर्गनाइज थियो, कलाकारहरू पनि आउनुभएको थियो, सबैजना एकदम इन्जोय गरिराख्नु भएको थियो। फुडहरू पनि एकदमै मिठो थियो, स्पेसली ब्रेकफास्ट एकदमै मिठो थियो। र मैले सबै कुराहरू चाहिँ खिचेको छुइनँ because त्यहाँ गएको बेलामा यसो पार्कहरू पनि घुमौँ भनेर हामी चाहिँ पार्क घुम्नतिर लाग्यौँ। र इन्ट्रेस्टिङ पार्ट भनेर चाहिँ प्रकाशजीले चाहिँ 15,000को कुपन पाउनुभएको थियो अरे कालिन्चोक जाने। मेरो माइलामाले भनेपछि मात्रै थाहा पाएको थिएँ, बट हामी चाहिँ अलिकति लेट हुन्छ र ट्याक्सी पाइँदैन भनेर चाहिँ हामी निस्किहालेका थियौँ। र त्यहाँको रुल्स भनेर चाहिँ जो त्यहाँ अभाइलेबल छ उहाँले मात्रै पाउने भन्ने थियो। सो त्यो चाहिँ लेटर I think अरूले नै पाउनुभयो होला। ल जसले पाउनुभयो इन्जोय गर्नु होला है त कालिन्चोक गएर। र यति भन्दै आजको भिडियो यहाँ नै इन्ड गर्न चाहन्छु। Thank you so much for watching.